एउटा भर्याङ तल आएर भागेको होइन। अनि फेरि ए मेरो भाइ त माथि छ, भाइलाई पनि लिन जानुपर्छ भनेर म फेरि झसङ्ग आएर म माथि आएर भाइलाई लिएँ होइन एउटा। अनि मैले भाइलाई लिएर खाटबाट तल झरेँ। अनि पछि मलाई केले चाहिँ लाग्यो होइन, अनि भाइ मेरो हातबाट उछिटेर गयो।
छिन बाँचेला मरेला केही ठेगानै थिएन। तै बाँचिदिए हुन्थ्यो जस्तो आमाको मनमा त भइहाल्छ नि, बाँचिदिए हुन्थ्यो जस्तो मनमा पनि भयो।
प्रे मात्र गरेर बसेँ, छिटो लिन आओस्, भाइ कता होला भन्दै। भाइ रोएको आवाज मैले नि हल्का सुनेको चाहिँ थिएँ।
मन धेरै आत्तियो, गुहार पनि धेरै माग्यो।
हातमा र खुट्टामा।
अब ठुलो भएपछि के बन्ने भनेको अघि दिदीलाई भन त।
आर्मी।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ। ठुलो पर्दा टिभी चाहिँ आज यहाँ भक्तपुर आएको छ। 2072 सालमा वैशाख 12 गते जुन महा–भुकम्प गएको थियो, त्यहाँ चाहिँ एउटा बालकको भिडियो चाहिँ फोटो चाहिँ भाइरल भएको थियो। मात्र 4 महिनाको बालक 22 घन्टा त्यो घरमा पुरिँदाखेरि पनि उसलाई 22 घन्टा पछाडि मात्र उसलाई निकाल्नलाई सम्भव रहेको थियो नेपाल आर्मी। र त्यही बालक चाहिँ आज 4 वर्ष पछाडि आउँदा अहिले आफ्नो परिवारसँग हाँसी खुसी एकदम चकचक गरेर भए पनि एकदम रमाइलो परिवार, एकदम खुसी परिवारका साथ अहिले यो परिवार चाहिँ छ। दुवै बालक आमा बुवा बाहिर काममा जानुभएको बेलामा एउटा छोरा र एउटा छोरी घरमा उहाँले छोडेर दुवैजना काममा जानुभएको थियो, एउटा 4 महिनाको छोरा र 9 वर्षकी छोरी। र उहाँसँग कुराकानी गर्नको लागि ठुलो पर्दा टिभी आज भक्तपुर आएको छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
हजुरहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
बाबुको नाम के हो भन्नु त?
भन्नुहोस् त, भन्नुहोस्, भन्नुहोस् न।
चक्लेट कसले खान्छ अहिले? नाम भनेन भने चक्लेट त पाइँदैन।
सोनिसले है। ल छिटो अहिले।
ओके, शोनिस अवाल, शोनिस अवाल, शोनिस अवाल, यता हेर्नुहोस् न, दिदीलाई हेर्नुहोस् त। बाबुको सबैजनालाई नमस्ते गरिदिनुहोस् त।
नमस्ते भन्नुहोस् न।
नमस्ते गरिदिनुहोस्। नमस्ते।
भन्न आउँदैन।
हजुर, नानीसँग म सुरुमा नानीसँग कुरा गर्न चाहेँ होइन। नानीको नाम के पर्यो?
मेरो नाम सोनिया अवाल हो।
सोनिया अवाल। त्यो बेलामा बाबु सानै थियो, तिमी घरमा एक्लै थियौ होइन। त्यो भूकम्प जाँदाखेरि तिम्रो सानो तिमी कस्तो भयो, तिमीलाई त्यो क्षण याद छ कि अलिकति?
म त त्यो बेला 10 वर्षको थिएँ होइन, अनि भाइ चाहिँ 5 महिनाको मात्र थियो। त्यो दिन शनिबारको दिन थियो। अनि मम्मीले चाहिँ भाइलाई नुहाएर तेल लगाएर सुताएर सपिङ गरेर आउँछु भनेर जानुभएको थियो। अनि म चाहिँ टिभी हेर्दै थिएँ, भाइ चाहिँ बेडमा सुतिरहेको थियो। अनि एक्कासी बत्ती गयो होइन, अनि के भयो होला भन्दै म चाहिँ झ्यालमा दौडेर हेर्न गएँ। अनि त्यहाँ म बाहिर हेर्दाखेरि सबै मान्छेहरू भागाभाग थियो। अनि ल के भयो होला भनेर म पनि एउटा भर्याङ तल आएर भागेको होइन। अनि फेरि ए मेरो भाइ त माथि छ, भाइलाई पनि लिन जानुपर्छ भनेर म फेरि झसङ्ग आएर म माथि आएर भाइलाई लिएँ होइन एउटा। अनि मैले भाइलाई लिएर खाटबाट तल झरेँ। अनि पछि मलाई केले चाहिँ लाग्यो होइन, अनि भाइ मेरो हातबाट उछिटेर गयो।
अनि तिमी चाहिँ केमा पर्यौ त्यस पछाडि?
म पनि त्यहीँ पुरेँ।
तिमी पनि त्यहीँ पुग्यौ। त्यो बेलामा तिमी त भित्र अँध्यारोमा थियौ होइन, तिम्रो आवाज बाहिर सुन्निया थियो कि थिएन? बाहिर मान्छेहरूले सुन्नु भएको थियो कि थिएन तिम्रो आवाज?
सुनेको थिएन होला सायद। मैले बोल्दाखेरि बोल्न पनि नमिलेको थियो, सबै माटोहरू मुखमा जाने खाले जस्तो जस्तो थियो। म यत्तिकै बसेर जस्ट प्रे मात्र गरेर बसेँ, छिटो लिन आओस्, भाइ कता होला भन्दै। भाइ रोएको आवाज मैले नि हल्का सुनेको चाहिँ थिएँ।
अहिले भाइ यसरी बसिरहेछ होइन, तिमी आफूले आफूलाई कतिको के सोच्छौ, आफ्नो लाइफ कस्तो भयो जस्तो लाग्छ तिमीलाई?
धेरै चेन्ज भयो। यदि भाइ नभएको भए अब अहिले यस्तो यस्तो गरेर म बस्दैन थिएँ होला। अहिले भाइ छ, म जहिले भाइसँग खेल्छु, रमाइलो गर्छु।
पिट्छु
त्यसो।
होइन? तिमीलाई त्यहाँबाट केही चोटपटकहरू लागेको थियो कि थिएन?
चोट चाहिँ लागेको छैन, खुट्टामा अलिकति त्यो सिसाले काटेको थियो।
खुट्टा मात्र काटेको थियो, अरू केही भएन? त्यो बेलामा अनि जब तिमीले 2 घन्टा पछाडि नै तपाईँलाई चाहिँ त्यहाँबाट रेस्क्यु गरिएको थियो होइन, त्यस पछाडि सबभन्दा सुरुमा चाहिँ तपाईँ निक्ले पछाडि चाहिँ होइन, तपाईँले सुरुमा चाहिँ कसलाई आफ्नो अगाडि देख्न चाहनुभयो, मम्मीलाई कि बाबालाई कि भाइलाई?
मैले देख्न त मम्मी र भाइलाई नै चाहिएको थियो, किनकि त्यो बेला ड्याडी त अब काममा जानुभएको थियो अनि ड्याडी त त्यहाँ हुनुहुन्न थियो।
आऊ आऊ।
तर मलाई रेस्क्यु गर्न त नेबर्सहरू आउनुभएको थियो।
ए नेबर्स,
मम्मी पनि देख्नु भएन, भाइ पनि देखिनँ मैले, कसलाई पनि देखिनँ।
ए हजुर। मैले आन्टीलाई अलिकति सोध्न चाहेँ होइन, अब बाबु पनि अब अहिले ठुलो भएर खेल्ने भइसकेको छ होइन, तर त्यहाँ तपाईँ उसलाई त अब 22 घन्टासम्म त्यहाँ पुरिएको थियो, ऊ पनि अब 2 घन्टासम्म, 2 घन्टा पछाडि मात्र उसलाई निकाल्न सफल भएको थियो होइन। एउटा आमाको मन चाहिँ कतिको दुख्दो रहेछ त्यो समयमा, जो आफ्नो सन्तान आफ्नो आँखाको अगाडि नहुँदाखेरि त्यो घरहरू भत्किएको क्षणमा कस्तो भयो तपाईँको, त्यो क्षण कस्तो थियो तपाईँको, अलिकति बताइदिनुहोस्।
त्यो छेर अब दुःखकै टाइम, दुःखकै समय हो नि, त्यस्तो पुरिरहेछ, निकाल्न सकिएको थिएन। अब छिन बाँचेला मरेला केही ठेगानै थिएन, तै बाँचिदिए हुन्थ्यो जस्तो आमाको मनमा त भइहाल्छ नि, बाँचिदिए हुन्थ्यो जस्तो मनमा पनि भयो, दैवले बचाइ पनि दिनुभयो।
अब दुईवटा सन्तानमा एउटा सन्तान 2 घन्टा पछाडि त निक्लिसक्नु भएको थियो जेठी छोरी होइन, तर एउटा सानो अब 4 महिनाको मात्र दुधे बालक होइन, अब एक त भोको पेटमा होइन, त्यो बेलामा तपाईँको मन कति रोयो, तपाईँ कतिको गुहार माग्नुभयो, कतिको आत्तिनु भयो?
मन धेरै आत्तियो, गुहार पनि धेरै मागे, त्यही गुहार माग्न सफल भएकै कारणले आज बाबु सकुशल जिउँदो भइरहेछ। मैले गुहार नमागेको भए कसलाई के थाहा बाबु भित्र पुरेको छ भनेर मद्दत पनि हुँदैन थियो होला। मैले गुहार मागेँ, उहाँले मद्दत गर्नुभयो, जुन मद्दतको कारणले गर्दा आज बाबुलाई मैले यसरी खेलेको उफ्रेको देख्न पाइरहेको छु। अब अहिलेको टाइम, अहिले बाबु बाँचेर त मलाई खुसी भइरहेछ, त्यो बेला बितेको भए अहिलेसम्मै दुःख लाग्ने थियो। जुन भूकम्प मात्र गएर त यत्रो क्षति भएर दुःखै भइरहेछ भने त बाबु बितेको भए त झनै दुःखमय जिन्दगी हुने थियो होला सायद।
जस्तै त्यो पछाडि तपाईँको घर रहेन होइन, हुन त एउटा घर त एउटा परिवारले बनाउने हो होइन, तर आफ्नो पुर्खौली घर तपाईँको जुन थियो त्यो घर अहिले रहेन होइन। र अब अघि सुने अनुसारको तपाईँको त्यो घरमा पनि अब बस्न मिल्दैन, त्यो जग्गा के भएको छ भन्ने कुरा गर्दैन त के हो कारण, के भएको?
त्यो जग्गा अब मेरो मात्र रहेन, अंश दाजुभाइको अंश भयो, त्यसैमाथि पनि पूर्जा नभएको, दर्ता नगरेको, पूर्जा नभएको सानो ठाउँ छ चार दाजुभाइको, त्यो पनि मापदण्डमा परेको छ, सडकमा बाटोले मिचिने भएको छ।
बाबुलाई निकाल्नको लागि नेपाल आर्मीले सहयोग गरेको थियो होइन, नेपाल आर्मी कति समय पछाडि बाबुलाई निकाल्नको लागि त्यहाँ आउनुभएको थियो?
हजुर, नेपाल आर्मी त हिँडी नै रहेको थियो उद्धारको लागि, तै मैले उहाँहरू हिँड्दा हिँड्दै गरेको दाइ हिँड्दा हिँड्दै गरेको समयमा मैले बोलाएँ।
बेलामा तपाईँले बोलाउनु भयो?
त्यहाँ सानो ऐया पनि भन्न नआउने बाबुहरू पुरेको छ, निकालिदिनुहोस् न भनेर मैले धेरै धेरै मद्दत गुहार मागेँ। अनि त्यस्तै उहाँहरूले 4 बजेदेखि, 4 बजे अगाडि त छिमेकी दाजुभाइले नै मद्दत गरिरहनु भएको थियो, उहाँहरूले 4 बजेदेखि मद्दत गर्नुभएको थियो।
त्यो समयमा तपाईँको श्रीमान बाबुको बुवा चाहिँ कता हुनुहुन्थ्यो?
उहाँ पनि ड्युटी काममै हुनुहुन्थ्यो। अनि भूकम्प गएपछि हिँड्दै हिँड्दै घर आइपुग्दा 3 बजिसकेको थियो।
अहिले उसको पढाइको खर्चहरू सबै आर्मीले हेरिरहेको छ होइन?
हो, लाउनुहोस्।
हो नि हो
ल
हातमा र खुट्टामा।
सोनी कुन स्कुलमा पढ्छ?
भन्नुहोस् त एकचोटि, भन्नुहोस् त,
स्कुलको नाम भनिदिनु त।
स्कुल
स्कुलको नाम भक्तपुर हो। ल भन्नुहोस् के हो? Everest English,
Papa good school.
Everest Bhaktapur English हो।
बाबुलाई त भन्ने आउँदैन रहेछ। बाबुलाई पढ्न आउँदैन हो? बाबुलाई भन्न आउँदैन हो?
Blue,
अघिसम्म त आउँथ्यो त। ब्लू हो त्यो? बाबुलाई मनपर्ने कलर कुन colour?
pink color, blue color, orange color,
Pink colour, blue colour, orange colour हो। अनि बाबुको बेस्ट फ्रेन्डको नाम के हो?
green.
Best friend बाबुको मिल्ने साथीको नाम के हो भनिदिनुहोस् त।
My friend Kartika and Iron,
Kartik.
iron iron
iron, and Kishan, Prashant,
कानमा किन भनेको नि मम्मीको कुचुक?
त्यति मायो।
मैले सोचेर भनेको भन्नुहोस् न।
सोची।
अनि बाबुलाई नि सोनिया दिदीको बढी माया लाग्छ कि मामुको बढी माया लाग्छ?
पिङ्क। बढी माया लाग्छ मम्मीके।
मामीको? किन सोनिया दिदीको माया लाग्दैन?
लाग्दैन।
किन
पर्पल।
किन लाग्दैन? सोनिया दिदीले त कति माया गर्नुहुन्छ है सोनिया दिदी?
होइन, गर्नु हुँदैन, पु पनि गर्दैन, के पनि गर्नु।
के गर्दैन? के गर्दैन बाबुलाई? सोनिया दिदीले के गर्नुहुन्न? अनि नि बाबुले नि, अनि बाबुले आज स्कुलमा के पढेर आएको?
ओरेन्ज।
हाम्रो क्यामेरामा भनिदेऊ त, के पढेर आएको आज बाबुले?
ल भन्नुहोस् त। ल
कलर मात्रै गरेको।
कलर मात्र गरेको? अनि बाबुलाई के बनाउन आउँछ? कलर गर्दाखेरि, चित्र बनाउँदाखेरि, आर्ट गर्दाखेरि के बनाउन आउँछ बाबुलाई? क्याट बनाउन आउँछ? आउँछ। अनि सोनिया दिदीको फेस बनाउन आउँछ? मुख बनाउन आउँछ?
ह्याप्पी फेस बनाउन आउँछ
ओरेन्ज।
ह्याप्पी फेस बनाउन आउँछ हो? ह्याप्पी फेस। ल सोनिया दिदीलाई माया गरिदियो नि त गालामा। मम्मीको मात्र माया लाग्छ हो? सोनिया दिदीलाई बाई बाई भनिदियो त्यसो भए।
Bye bye.
अझ सोनिया दिदीले कतिको माया गर्नुहुन्छ बाबुलाई?
निकै गर्छु, धेरै गर्छु।
अनि ऊ माया गर्छु भन्नुहोस् त बाबुलाई।
Orange.
बाबुलाई माया गर्छु भन्नुहोस् त, अनि बाबुले नि माया गर्छु भन्छ है बाबु। ओके, ल बाबुले सोनिया दिदीलाई एबिसिडी पढाउने है त। ल सोनिया दिदीलाई एबिसिडी आउँदैन ल भन्दै त।
A B C D E
A B C D E.
ल भन्नुहोस्,
L
खोइ त ई अनि F.
F banana apple
अब बाबुलाई नि ऊ आउँछ क्या, ट्विङ्कल ट्विङ्कल लिटल स्टार आउँछ कि आउँदैन? आउँछ ल भनिदिनुहोस् त।
आउँदैन, आउँदैन,
बाबुलाई के आउँछ त? बाबुलाई माम बनाउन आउँछ?
आउँछ।
आउँछ। मम्मीले मिठो माम बनाउने कि बाबुले त? तिमीले बाबुले के को माम बनाउँछ?
पिङ्क कलर।
चामलको माम बनाउँछ कि तरकारीको माम बनाउँछ?
पिटर।
भन्नुहोस् त।
चामलको।
आमै कति बाटो चामलको माम बनाउँछ। अनि बाबुलाई के तरकारी मनपर्छ?
मलाई आलु चिप मनपर्छ।
आलु चिप्स। अनि बाबु ठुलो भएपछि के बन्ने भनेको अघि दिदीलाई भन त।
आर्मी।
आर्मी किन बन्ने? आर्मी किन बन्ने बाबुलाई? आर्मी बनेर के गर्ने?
यो निकालिदिनुहोस् त।
निकालिदिनुहुन्छ बाबु। आर्मी बनेर के गर्ने?
चोरहरूले बन्दुक हान्ने।
चोरहरूलाई बन्दुकले ढिच्क्याउ हान्ने?
खै अर्को चक्लेट?
चोरहरूलाई बन्दुकले ढिच्क्याउ हान्ने हो?
खै अर्को?
हो।
अर्को चक्लेट अहिले दिन्छु ल।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद होइन। हाम्रो अन्तिममा ठुलो पर्दाको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
ए उहाँहरूलाई पनि यो इन्टरभ्यू हेरिदिनुहोस्, सुनिदिनुहोस्, धेरै लाइक सेयर गर्नुहोस्, केही कमी कमजोरी भनिदिनुहोस्। धन्यवाद भन्न चाहन्छु।
नानीलाई के भन्नु छ?
त्यही हो, लाइक सेयर त्यस्तो गरिदिनु,
ल अहिले दिन्छु।
नानीलाई चाहिँ ठुलो भएर के बन्न मन छ?
हेरिदिनुहोस्।
खाएको छैन, नभएको खाली
मलाई चाहिँ डक्टर बन्न मन छ।
डाक्टर बन्न मन छ। डाक्टर बनेर के गर्छ? के को डाक्टर बन्न मन छ?
डाक्टर बनेर
केही स्पेसलिस्ट कुनै
खै
त्यस्तो स्पेसलिस्ट चाहिँ सोचेको छैन होइन, तर साइन्स स्टडी गरेर त्यस्तै
मलाई कति भोक लाग्यो नि
डाक्टर चाहिँ बन्ने इच्छा छ।
डक्टरको।
हजुर, तिमीलाई पनि धेरै धेरै धन्यवाद होइन।
बाबुले त अघि पनि खाइसक्यो नि त।
अब जे होस् एउटा सुन्दर परिवार, एउटा खुसी परिवारमा छौ तिमी अहिले होइन। आफूले आफूलाई भाग्यमानी नै सोचिरहेछौ होला होइन।
भाँचिन्छ, भाँचिन्छ यहाँ।
हजुर, समयको लागि धेरै धेरै धन्यवाद र ठुलो पर्दा जो जो पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।